नमस्कार दर्शक वृन्दहरू, स्वागत छ तपाईलाई यस च्यानल नेपाली कथामा। आजको कथा अकबर बिरबलको कथा मध्येमा दुधेभाई अकबर र बिरबल शीर्षकको कथा रहेको छ। बादशाह अकबर जन्मेदेखि नै धाई आमाको रेखदेख र उनकै दुध खाएर हुर्के बढेका थिए। उनलाई उनकी आमाले किन दुध खुवाइनन् भन्ने धेरै कारण हुन सक्छन्। दरबारमा धाईहरू धेरै हुनु, एउटी धाई अकबरको जन्म भएकै समयमा सुत्केरी हुनु, अकबरकी आमा बिरामी हुनु, दुध कम आउनु अथवा सामान्यत महारानीले आफ्ना सन्तानलाई दुध नखुवाउनु आदि के हो त्यो त थाहा भएन, तर अकबर धाई आमाको दुध खाएर हुर्केका हुन् भन्ने तथ्य यस ठट्टाबाट प्रमाणित हुन्छ। उनकी धाई आमाको पनि एउटा छोरा थियो। उसको र अकबरको उमेर समान थियो। यसरी एउटै आमाको दुध चुसेर हुर्के बढेका हुनाले उनीहरूमा खुब मेल थियो। धाईपुत्रले अकबरलाई आफ्नो दाईलाई जस्तै व्यवहार गर्दथ्यो भने अकबरले पनि धाईपुत्रलाई आफ्नो भाइलाई जस्तै माया गर्दथे। दुवैजना ठूला हुँदै गए। अकबर ठूला शक्तिशाली राजा भए। धाईपुत्र एउटा सामान्य कर्मचारी, तर पनि राजाले उसलाई भाइ समान व्यवहार गर्न छाडेका थिएनन्। वास्तवमा यी दुई दुधे भाइका बीचमा घनिष्ठ मित्रता थियो। राजा अकबरलाई मनपर्ने खानेकुराहरूमा मह पनि पर्दथ्यो। एक दिन उनले एउटा ठूलो कचौरामा मह राखेर खुब स्वाद मानी मानी चम्चाले खाँदै थिए। केही टाढै बसेर बिरबलले राजाले मह खाइरहेको दृश्य हेरिरहेका थिए। यसैबीच राजाको दुधे भाइ पनि टुप्लुक्क बिरबल समक्ष आयो। राजाले खुब मिठो मानी मानी मह खाएको देखेर उसको पनि मुख रसायो। उसले बिरबलसँग सोध्यो, मन्त्रीज्यू, तपाईँले त अघिदेखि नै हेरिरहनु भएको छ, पक्कै थाहा पाउनु भएको होला, महाराज के खाइबक्सँदैछ? दुधे भाइको प्रश्न सुन्ने बित्तिकै केही सङ्कोच नमानी बिरबलले तुरन्तै जवाफ दिए, गु खाइबक्सँदैछ। आफ्ना राजाप्रति बिरबलले व्यक्त गरेको कुरा दुधे भाइलाई पटक्कै मन परेको थिएन। अर्को दिन राजासँग एकान्तमा बसेको समयमा दुधे भाइले बिरबलले भनेको कुरा बढाइ चढाइ राजालाई भनिदियो। यस्तो कुरा सुनेर राजालाई रिस त उठ्यो, तर पनि उनले बिरबललाई केही भन्न चाहेनन्, किनभने एक त बिरबल अत्यन्त बाठा थिए, दोस्रो फारसी भाषामा गुहुको अर्थ मह हुन्छ। मह भनेको पनि माउरीको मैला नै हो। त्यसैले म यस बारेमा सोच विचार गरी बिरबललाई दण्ड दिनेछु भनी दुधे भाइलाई आश्वासन दिई चुपचाप बसे। दुई दिनपछि दरबारको कामकाज सकी बादशाह अकबरले मुस्कान छोड्दै बिरबलसँग प्रश्न गरे, हे बिरबल, तिम्रो कुनै दुधे भाइ छ? किन नहुनु महाराज, छ। यदि हजुर भेट्न चाहनुहुन्छ भने म अहिले नै यहाँ हाजिर गराउन सक्छु, ल्याउँ महाराज? बिरबलले निसङ्कोच जवाफ दिए। बिरबलको कुरा सुनेर बादशाहको जिज्ञासा बढ्यो। होइन, यसको अर्को कुनै भाइ भएको मलाई त थाहा थिएन, त्यो को रहेछ हँ? राजालाई बिरबलको दुधे भाइलाई हेर्ने इच्छा भयो। उनले भने, ठिक छ, ल्याउन त हेरौँ तिम्रो दुधे भाइ कस्तो रहेछ। राजाको आज्ञा पाएर बिरबल त्यहाँबाट बाहिर निस्किए। राजा र बिरबलको यस्तो कुराकानी र व्यवहार हेरिरहेका अन्य मन्त्रीहरू एक आपसमा कानेखुसी गर्न लागे। एकैछिनमा बिरबलले एउटा बाछो डराउँदै सभामा हाजिर भए। बाछो ल्याएको देखेर बादशाह आश्चर्यचकित भए। यो के गरेको बिरबल? मैले त तिमीलाई दुधे भाइ ल्याउनु भनेको थिएँ, बाछो किन ल्याएको? महाराज, यो मेरो दुधे भाइ नै हो, किनभने यसले जुन आमाको दुध पिउँछ म पनि त्यही गाईको दुध पिउँछु। यस हिसाबले हेर्दा यो पनि मेरो दुधे भाइ नै भयो, होइन र? बिरबलको यस्तो तर्कपूर्ण अभिव्यक्ति सुनेर केवल राजा मात्र दङ्ग भएनन्, त्यहाँ उपस्थित सबैजना खुसीले रमाए। बिरबलको समस्या समाधानको तरिकाको खुलेर प्रशंसा पनि गरे। तर दुधे भाइलाई आफूले बिरबलप्रति गरेको व्यवहार सम्झिएर नजाति लाग्यो। मैले बिनसित्तीमा अकबरका विरुद्धमा कुरा लगाइदिएछु भनी पशुत मान्न थाल्यो।